अनुसन्धानलाई सहयोग गरिदिन भनेको छ, आजसम्म रवि लामिछाने छैन। कुनै पनि विषयको दाबी गर्न सार्थक सम्बन्ध चाहिन्छ कि चाहिँदैन? चाहिन्छ नि। वैकल्पिक राजनीतिक शक्तिहरूलाई समाप्त गर्ने खेल सुरु भएको कुरा त हामी सबैलाई थाहा छ। बालेन शाहलाई पक्राउ कसरी गर्ने भनेर सिंहदरबारमा मन्त्री परिषदको बैठक बस्यो। देशको दुर्गति त्यही हो। हेर्नु चाहिँ सूर्य थापाको प्रतिवेदनले पनि रवि लामिछानेको सहकारीमा संलग्नता देखिएन। जीवी राईले कसरी ल्याए, कहाँबाट ल्याए, त्यो दोस्रो पाटो कुरा हो। कम्पनी ऐन बमोजिम कारबाही हुनका लागि कम्पनी कानुनको गैर कानुनी प्रयोग गरे भन्ने कहीँबाट देखिनु पर्यो। त्यो 17औं शताब्दी 18औं शताब्दीको बुद्धि अब नलाए हुन्छ। हेर्नुहोस्,
प्रधानमन्त्री केपी ओली अहिले अमेरिकामा हुनुहुन्छ। त्यहाँ जुन कालो झन्डा, जुत्ताको मालाहरू फोटो चाहिँ पछि आए।
देशको मायाका लागि त्यो गर्न खोज्या होला नि, केपी ओलीको विरुद्धका लागि होइन होला।
अधिवक्ता यज्ञमोहन न्यौपानेजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
विशेष गरी रवि लामिछाने राजसभाका सभापति, उनको विषय अहिले पनि चर्चामा छ। सहकारी प्रकरणमा उनी दोषी हुन् या निर्दोष हुन्, जनता आज पनि एक किसिमले कन्फ्युजमा छन्। वास्तविकता खास के हो? यो सहकारीको प्रतिवेदन पनि आयो, हिजो मात्रै पनि उहाँ लाइभमा आएर पनि आफ्नो कुरा राखिसक्नु भएको छ। यो वास्तविकता चाहिँ के हो? उहाँ सहकारीको ठग हो या कम्पनी एक्ट अनुसार उहाँलाई छुट्टै कारबाही हुने हो, के हो खास वास्तविकता?
सूर्य थापाको प्रतिवेदनले उहाँलाई सहकारीको विषयमा संलग्न देखिएन भनिदियो कि त्यो रवि लामिछानेले भन्न लागेको पनि होइन। भएका तथ्य प्रमाणको उहाँले विश्लेषण गर्दा थप अरू 15 दिनको समय लिँदाखेरि पनि उहाँले के प्राप्त गर्नुभयो, त्यो समितिले के पायो, त्यो काङ्ग्रेस पनि थियो, त्यसमा एमाले पनि थियो, माओवादी पनि थियो, रासपा पनि। सहकारी प्रकरणमा रवि लामिछानेको कुनै पनि संलग्नता देखिएन। बजारमा राजनीति गरे त्यो प्रतिवेदनमा त्यसले तल के भन्यो, सहकारीमा रहेको पैसाको सन्दर्भमा आवश्यक कारवाही गर्नु भन्यो। कारवाही भने फौजदारी शब्द होइन क्या, क्रिमिनल शब्द होइन। कारवाही भने त काम कारवाहीको कारवाही पनि हुन्छ, अनुसन्धानलाई पनि कारवाही हुन्छ, प्रक्रियालाई पनि कारवाही हुन्छ, कामलाई पनि कारवाही हुन्छ कि। अब के हो त कारवाही भन्दा त्यसको टिओआर त के थियो भन्दा त जम्मा त्यो हदसम्म मात्रै थियो नि त। कम्पनी एक्ट बमोजिम रवि लामिछानेको संलग्नता ठिक कि बेठिक भन्ने थिएन। अब त्यो हेर्ने पनि अधिकार फेरि कसलाई छ भन्दा ऐनले कम्पनी ऐन बमोजिम प्रबन्ध निर्देशकको काम कर्तव्य अधिकार तोकेको छ। हेर्नुहोस्, हामीले यो बुझ्नुपर्छ। रवि लामिछाने उल्लेखित कम्पनीको प्रबन्ध निर्देशक हो, गोर्खा मिडिया नेटवर्क पालिको। त्यो उहाँ प्रबन्ध निर्देशक र प्लस 15% सेयर होल्डर भएर आएको समयमा चाहिँ त्यो मितिमा उहाँलाई त्यो 65 करोड भनिएको पैसा उहाँ त्यहाँ आउनुभन्दा अगाडि आएको पैसा हो। त्यो स्थापित तथ्य है, मैले भने होइन। उहाँ भएका बेलामा त्यो पैसा सहकारीबाट एक रुपियाँ पनि आएको छ। रवि लामिछाने त्यहाँ आउँदाखेरि के भनेको छ, त्यसमा अडिट गरेको छ। त्यो अडिट रिपोर्टले के भन्छ, यो डाइरेक्टर्स अफ लोन भनेर डाइरेक्टरसँग लोन लिया भनेको छ। बजारमा के हल्ला छ, सहकारीबाट कम्पनीले लोनै लिनु पाउँदैन, लोन लियो त्यसैले दोषी भन्छ। लेखै छैन नि त, लेखै छैन, लिन पाइँदैन अनि लेखो पनि छैन। तर डाइरेक्टरसँग कम्पनीले लिन पाउँछ। त्यो पनि रवि लामिछाने आउनुभन्दा अगाडि नै अडिट रिपोर्ट छ र रवि लामिछाने रहेर जाँदाखेरि पनि त्यो अडिट रिपोर्टले देखाउँछ। त्यसको स्रोत भनेको त्यो भयो। कम्पनी कानुनले के भन्छ भन्दाखेरि त आखिरी चाहिँ कम्पनी छुट्टै कानुनी व्यक्ति हो, व्यक्ति छुट्टै प्राकृतिक व्यक्ति हो। यो एक व्यक्ति र अर्को व्यक्तिबीच पनि कारोबार गर्न पाइन्छ। यस्तो परिस्थितिमा सञ्चालक या सेयर धनी भएका हिसाबले दायित्व हुन्छ कि हुँदैन भन्ने कुरा आज हाम्रा देशमा चाहिँ छलफल चलाउनु भने एउटा कुरो जान्नेले यो कुरो मिडियामा प्रकाश नपार्या या भ्रम छर्या हो। हामी कहाँ चल्या कानुन भनेको त कमन ल फ्यामिली अन्तर्गत स्थापित कानुन हो। बेलायती कानुनको प्रभाव भारत हुँदै पर्या हो। हुन त हामीसँग संहिता पनि छ। यो विषयमा सुन्नुहोस्, संसारमा यो विषय कहिले उठ्या थियो भन्नुहुन्छ भने यो विषय सन् 1892 ताका संसारमा यो विवाद थियो। आज चाहिँ हाम्रो नेपालमा सुरु भएको छ। सुन्नुहोस्, एउटा दुःख लाग्दो कुरो, कोही कोही हामी कुरा सुन्थ्यौँ 21औं शताब्दीमा पनि हामी चाहिँ 18औं शताब्दीका छौँ, 16औं शताब्दीका छौँ भन्थ्यौँ नि। ठ्याक्क यो काण्डले के देखाइरहेको छ, हामी अहिले 18औं शताब्दीको 1892मा यो किसिमको विवाद संसारमा चलेको थियो। यही रवि लामिछानेज्यूको जस्तो विषयमा दायित्व के हुन्छ भन्ने। आज नेपालमा 2081मा भनेको 200 वर्ष माइनस 10 वर्षमा चल्यो। यो एउटा Salmond versus Salmond and company भन्नेको मुद्दा, 65 करोड खर्च भयो भन्ने छ, अनि दायित्व के हुने भन्ने छ। त्यो पैसा यो कम्पनीमा आएको रवि लामिछाने आउनुभन्दा अगाडि छ, रवि लामिछाने हुन्जेल आएको छैन, उहाँ म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। त्यस्तै किसिमको यो सालमन्डको मुद्दा चाहिँ संसारमा यसरी यो एउटा चाहिँ मुद्दा उठान भएको थियो। यो एउटा कम्पनी त्यो छालाको व्यापारको त्यो कम्पनीको पैसा सबै खर्च भएर घाटामा गएको थियो, कसले बेहोर्ने भन्ने। अहिले त हामी त यत्रो 2000 सालमा आइसकेपछि हामी कहाँ के कम्पनी एक्ट आयो चाहिँ र त्यसले के भनेको छ हेर्नुहोस्, सञ्चालकहरूको जवाबदेहिता र दायित्व भन्छ। यिनीहरूले कानुनको प्रक्रिया पुरा नगरिकन त्यसको सीमाभन्दा माथि गयो भने कर्पोरेट भेलको प्रिन्सिपल सुरु हुन्छ, अनि त्यसमा पनि लिफ्टिङ अफ कर्पोरेट भेल भन्ने सिद्धान्त छन्। ती त्यतातर्फको छुट्टै कम्पनी कानुनको छुट्टै संसार छ। मैले यी धेरैतिर गइनँ, यो बुझ्नेले बुझेका छन्। त्यसो भएकाले दफा 59ले के भन्छ, सञ्चालकहरूको जवाबदेही र दायित्व भनेर त्यसको 5ले बदनीय चिताई कम्पनीलाई हानि नोक्सानी पुग्ने किसिमबाट काम कारबाही गर्ने सञ्चालकबाट कम्पनीलाई हुन गएको हानि नोक्सानी क्षतिपूर्ति कम्पनीले असुल उपर गरी लिन सक्नेछ भन्छ। त कसैले कम्पनीको बदनियत चिताएर गर्यो भने कम्पनीले असुल उपर गर्ने हो, यहाँ दुनियाँले चाहिँ कथा गर्ने होइन। हेर्नुहोस् है, किनभने विषय त के भन्दा चाहिँ सूर्य थापाको प्रतिवेदनले पनि रवि लामिछानेको सहकारीमा संलग्नता देखिएन, तर कम्पनीको पैसाको सन्दर्भमा विचार गर भने नि त।
तर कतिपयले दुध चाहिँ चोरेर ल्याएको, मैले खाएको होइन, मैले त दही पो खाएको त, त्यो भाष्यले उम्किन पाइन्छ।
होइन, त्यो
त्यो 65 करोडको जवाफदेहिता उहाँ हुनुहुन्न।
चाहिँ के बुझेकै
एउटा व्यक्ति कम्पनी खोल्छ, कम्पनी त आफैमा निर्जीव हो, कम्पनीलाई कारवाही गर्ने कि त्यसमा सम्बन्धित व्यक्ति पनि कारवाही हुन्छ भन्ने प्रश्न पनि त उठिरहेछ नि।
त्यही त यो कुरा चाहिँ नबुझ्नेले भन्ने कुरा हो क्या। कम्पनीको छुट्टै कानुनी अस्तित्व हुन्छ, त्यसको व्यक्ति सरह हुन्छ, तर त्यसभित्र भएका क्रियामा सञ्चालकले गैर कानुनी कार्य गर्यो भने चाहिँ कर्पोरेट भेलको सिद्धान्त आकर्षित हुन्छ, दायित्व सिभिल दायित्व लेनदेनको विषय हुन्छ, त्यो कसले बेहोर्ने भन्ने हुन्छ, त्यो त सहकारीसँग जोडिएन होला नि त। अनि तपाईँले भने सुन्नु नि,
तर जनताले के भनिरहेछन् भन्दा त्यहाँबाट आएको पैसा टेलिभिजनमा गएको भनेर त त्यो प्रतिवेदनले पनि स्वीकारेको छ।
त्यही त यो चाहिँ कस्तो हुन्छ कानुनको दृष्टिले चाहिँ कस्तो हुन्छ भने तपाईँले लगाएको अहिलेको यो टी सर्ट छ नि, यसको रुवा कसैले चोरेर तपाईँको टी सर्ट बनाउने कम्पनीमा बिक्री गरेको रहेछ र त्यो तपाईँले वैध पाराबाट यो टी सर्ट लिनुभयो भने यसको त जोडियो नि भनियो भने त्यसको दायित्व तपाईँमा निर्वाह गर्न पाइँदैन। किन? तपाईँको त्यो रुवाको रूप परिवर्तन भएको छ। यहाँ पनि भएको के छ, जीवी राईले कसरी ल्याए, कहाँबाट ल्याए, त्यो दोस्रो पाटो कुरा हो। रवि लामिछाने त्यो चाहिँ गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक या 15% सेयर होल्डर हुनुभन्दा अगाडि आएका रकम र उहाँले त्यो कम्पनी छोडिसकेका रकमको सन्दर्भमा उहाँको दायित्व हुन्छ हुँदैन। त्यहाँ भएका बेलामा उहाँले गर्ने भनेको के हो, म्यानेजिङ डाइरेक्टरको हैसियतले चाहिँ कानुनले जे निर्धारण गरेको छ त्यो कार्य त उहाँले गर्न पर्यो। अब कानुनले निर्धारण गरेको उहाँले कार्य गर्दाखेरि प्रबन्ध निर्देशकको काम कर्तव्य अधिकारको सन्दर्भमा कम्पनी ऐन 2063ले कम्पनीले चाहिँ त्यो कानुन स्पष्ट गरेका छ। उहाँले गरेका कार्य चाहिँ कम्पनी ऐन विपरीत भए है भन्ने छैन, भएका थिए भने त्यो कर्पोरेट भेलतर्फ जान्थ्यो होला। अनि उहाँलाई दिएको जिम्मेवारी निर्वाह गरेको विषयको पैसाको सोर्स डाइरेक्टर्स लोन छ, त डाइरेक्टर भन्नेले आउनु पर्यो नि त, मेरो पैसा फल्लाले मास्यो भनेर। कुनै पनि विषयको दाबी गर्न सार्थक सम्बन्ध चाहिन्छ कि चाहिँदैन? चाहिन्छ नि। मैले अघिकै उदाहरण भने तपाईले प्रयोग लगाएको सर्ट, तपाईको सर्ट किनेका कम्पनीका मालिकसँग या सर्ट किनेका चाहिँ व्यक्तिसँगको तपाईको लेनादेना रहेछ भने त्यससँग जोडिने हो। त्यो विवाद तपाई र सर्ट किन्ने व्यक्तिको हो। तर तपाई सर्ट बेच्ने व्यक्तिले रुवा किनेर ल्याएर त्यो रुवालाई परिवर्तन गरेको रहेछ भने त्यो दायित्व त कसको? तपाईले जससँग सर्ट किन्नु हो उसको हुन्छ।
कम्पनी ऐन अनुसार पनि रविलाई कारवाही सम्भावना छैन।
कम्पनी ऐन बमोजिम कारबाही हुनका लागि कम्पनी कानुनको गैर कानुनी प्रयोग गरे भन्ने कहीँबाट देखिनु पर्यो। त्यसका लागि उजुरी कसले हाल्ने? हेर्नुहोस् है, उजुरी कसले हाल्नुपर्छ त्यो देखिनु पर्यो। आजसम्म यो आवाजै उठेको छैन नि, न छविले न जीबीले। रवि लामिछानेले लगभग 7-8 महिना प्रबन्ध निर्देशक हुँदाखेरि निजले कम्पनी कानुन र कम्पनीको प्रबन्ध पत्र र नियमावली विपरीत गरे है भनेर उजुरी हाल्या भए एउटा कुरा हो, त्यो अरू व्यक्तिलाई त्यो उजुरी हाल्ने अधिकार हुँदैन। हेर्नुहोस् न, यहाँ नोक्सानै हुँदा पनि के, तर यहाँ त नोक्सान भयो भन्ने छैन। उहाँले गरेको खर्च भन्या, उहाँले काटेका चेक भन्या त कर्मचारीलाई तलब भत्ताको होला, क्यामेरा किन्ने होला, अरू विषय होला, अर्थात् चाहिँ त्यो गोर्खा मिडिया नेटवर्कको चाहिँ प्रबन्ध पत्र र नियमावलीले निर्धारण गरेका विषय होला, त्यही भएर उजुरी पर्दा पनि अरू नै व्यक्तिको सुन्नुहोस्, यो गोर्खा मिडिया नेटवर्कसँग नजोड्नु। कुनै कम्पनीको सञ्चालक, पदाधिकारी वा कुनै व्यक्तिले प्रबन्ध पत्र, नियमावली वा सर्वसम्मत सम्झौतामा गरिएको कुनै व्यवस्थाको उल्लङ्घन गरी कम्पनी वा सेयरधनी वा साहु वा अन्य कुनै व्यक्तिलाई कुनै हानि नोक्सानी पुर्याएमा मर्का पर्ने कम्पनी, सेयरधनी, साहु वा व्यक्तिले नोक्सानीको बिगो भराइ लिन पाउनेछ। तर एकछिनका लागि अब कम्पनीमा चाहिँ दोषी हो नि त कसैले भन्दिन खोज्छ भने त्यो भन्ने अधिकार साहुमा थियो। ल एकछिनका लागि त्यो कम्पनीमा 15% सेयर लिँदाखेरि साहु को थियो? अडिट रिपोर्टले पनि जीबी राई उहाँबाट आएको पैसा बनाएको थियो। त त्यो साहुको उजुरी पर्यो भने त्यो पनि नोक्सानीको बिगो भराइ लिन पाउनेछ। त्यो भनेको के? बिगो दाबी गरे मुद्दामा त्यो भनेको देवानी हुन्छ, फौजदारी हुँदैन, पुलिसले अनुसन्धान गर्ने होइन, व्यक्तिले फिराद हाल्ने विषय हुन्छ। अनुसूची 1 र 2 को विषय हुँदैन, ठगीको परिभाषाको विषय हुँदैन, कम्पनी ऐन 2063 को विषय हुन्छ। अनि यो सबै किन तोडमोड गरे के? हेर्नुहोस्, मैले अघि भने नि, यो साल्मन एन्ड साल्मन कम्पनीको मुद्दामा के बोलिया छ तपाईँलाई म अलिकति सुनाइदिउँ। हेर्नुहोस्, यो मुद्दामा चाहिँ लामो व्याख्या हुँदाखेरि यसरी नै हेर्नुहोस्, यो के हो? साल्मोन नामको व्यक्तिले धेरै वर्षसम्म सफलता प्राप्त गर्यो र मुनाफा कमाएको थियो, छालाको व्यापार चलाएको थियो। 1892 मा उसको व्यापारलाई सीमित दायित्व भएको कम्पनीको रूपमा परिणत गर्ने निर्णय भयो। यो कम्पनी पछि एकदमै घाटामा गयो, हेर्नुहोस्, मिलियन मिलियन डलर चाहिँ यसको चाहिँ घाटामा गयो। पछि विभिन्न उसका घरका परिवारका व्यक्तिहरू पनि यसमा चाहिँ सदस्यहरू थिए। आर्थिक टाट पल्ट्यो, कम्पनीको नोक्सानमा गयो। अब यो कन्डिसनमा अनि त्यस पछाडि के भयो भने त्यो अवस्थामा चाहिँ के भयो भने अदालतमा पुग्यो। अब यो लिक्विडेसनमा जाँदाखेरि पनि नभइसकेपछि कम्पनीको सम्पत्तिबाट केवल डिभेन्चरवालाहरूको ऋण तिर्न मात्र पुग्यो, अरू असुरक्षित साहुहरूको ऋण तिर्न कम्पनी मा कुनै पनि सम्पत्ति भएन र त्यो मुद्दा त्यहाँको कोर्टमा पुग्यो। त्यहाँ हाउस अफ लर्ड्सका न्यायाधीशहरूको सर्वसहमतिबाट उक्त मुद्दामा के व्याख्या भएको छ चाहिँ अन्तिम कोर्टबाट भन्नुहुन्छ भने कम्पनी र यसका सदस्यहरू एकदम फरक र स्वतन्त्र व्यक्ति हुन्। कम्पनी र यसका सदस्यहरू अर्थात् चाहिँ गोर्खा मिडिया नेटवर्क, रवि लामिछाने, जीवी राई र छविलाल यी फरक हुन्।
जोशी
यो मैले आजको व्याख्या सुनाइराखेको छुइनँ, हेर्नुहोस्, मैले आज अचम्मले बोल्नु परेको छ। सन् 1981 को व्याख्या हो, हेर्नुहोस्। 2, कम्पनीको स्थापना हुनुभन्दा पहिलेको खास व्यापार नै कम्पनीको सञ्चालन गर्दै आएको र एकै व्यक्ति वा व्यक्तिहरूको समूहले नै पहिले र अहिले पनि उक्त व्यापारबाट फाइदा लिइरहेको र उनीहरूले नै कम्पनीको प्रबन्धक आदि भएको भए तापनि कम्पनी यस्तो व्यक्तिहरूको एजेन्ट, ट्रस्टी वा वारिस हुन सक्दैन, हुँदैन रे। कम्पनी कसैको एजेन्ट पनि होइन।
अन्तर्राष्ट्रिय अभ्यास नै त्यस्तो छ।
यो अहिले होइन, आजभन्दा 200 वर्ष अगाडिको कुरा। अझै कानुनले नै स्पष्ट व्यवस्था गरेकोमा बाहेक कम्पनीको दायित्वप्रति सेयर धनी कुनै पनि रूपमा जिम्मेवारी हुँदैन। यहाँ त के हो, 15% चाहिँ दायित्व हुन्छ कि भन्ने छ नि, त्यो पनि सिभिल इस्युमा, त्यो पनि सम्बन्धित कम्पनीका व्यक्तिले दाबी गरेर हुँदैन भनेको छ सालमन एन्ड कम्पनीको मुद्दामा। त्यतातर्फ खैर नजाउँ।
तर उहाँले पसिनाको कारणले मैले जुन पाएँ स्वेट सेयर हो, त्यो सेयर चाहिँ नेपालको कानुन अनुसार प्रावधान थिएन, त्यसको पैसा चाहिँ सहकारीबाट आएको भनेर प्रतिवेदनले पनि गरिरहेछ, देखाइरहेछ।
स्वेट सेयर होइन नि, यसो अनि त्यो चाहिँ हामीले बुझाउन नसक्या हो क्या। स्वेट सेयरको सन्दर्भमा चाहिँ हामीले के गर्नुपर्छ भने स्वेट सेयर भन्ने चाहिँ हामी कहाँ स्वेट सेयर नभने पनि कम्पनी ऐनको दफा 30, 31 र 32 हामीले हेर्नुपर्छ। त्यसले के भन्छ, सेयरको विवरण कार्यालयमा पठाउने भनेर कम्पनीले निष्कासन तथा बाँडफाँड भएको सेयरको किता, त्यसको जम्मा रकम, सो सेयर लिनेको नाम, ठेगाना, सेयर पछि असुल भएको र असुल हुन बाँकी रकमको हिसाब सेयर बाँडफाँड भएको 30 दिनभित्र कार्यालयमा पठाउनु पर्छ भन्छ। त्यसको 2 ले सेयर बाँडफाँड हुँदा कुनै सेयरको मूल्य नगद बाहेक अन्य तवरबाट पूर्ण वा आंशिक रूपमा भुक्तानी गरिएको भएमा, नगद बाहेक अन्य भन्ने छ। हेर्नुहोस् है, कम्पनी ऐन 2063 को दफा 31 को अध्याय 2 मा म फेरि पढेर सुनाउँछु, यहाँ भ्रम पनि भइराखेको छ। सेयर बाँडफाँड हुँदा कुनै सेयरको मूल्य नगद बाहेक अन्य तवरबाट पूर्ण वा आंशिक रूपमा भुक्तानी गरिएको भएमा सेयर बाँडफाँडबाट सो सेयरको हक प्राप्त गर्ने व्यक्तिलाई सेयर बिक्री वा सेवाको करार वा अन्य के कस्तो के प्रतिशत बापत सेयर बाँडफाँड भएको सो सम्बन्धी लिखत र बाँडफाँड गरिएको सेयरको सङ्ख्या तथा त्यस्तो सेयरको अङ्कित मूल्य र कति हदसम्म सेयरको मूल्य चुक्ता भएको मानिने हो सोको विवरण समेत कम्पनी कार्यालयमा पठाउनु पर्नेछ भनेर यसरी उल्लेख भएको छ। तर त्यो सेयर लगत बनाउने प्रयोजनका लागि चाहिँ कार्यविधि तय नभएको छुट्टै एउटा परिस्थिति हो। त्यसैले रवि लामिछानेज्यूका हकमा त्यो स्वेट सेयरलाई सेयरमा कन्भर्ट गर्दाखेरि त्यसको प्रक्रियामा गरिएका कार्यहरू एकातर्फका हुन्, तर पसिना बापत सेयर लिन पाइँदैन भनेर हाम्रो कम्पनी कानुनले बन्देज गरेर रहेन रहेछ त।
प्रतिवेदनले पनि सहकारी ठगी प्रकरणमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता देखिएन भनेर सभापति स्वयं बोले।
बोले।
कम्पनी एक्ट अनुसार पनि उनी कारबाही पर्दैनन् भनेर अहिले तपाईँले कानुन जुन पल्टाउनु भयो, त्यसका बावजुद पनि रवि लामिछाने केही समाचार माध्यमहरूमा पक्राउ पर्ची जारी भयो, समातिँदैछन् अरे भनेर आएकै भरमा कार्यकर्ताहरूलाई पार्टी कार्यालयमा आउनुहोस् म समातिनलाई, त्यो हारगुहार चाहिँ के का लागि?
त्यसलाई हारगुहार नभन्नुहोस्। यो देशमा अनैतिक क्रिया, तिगडम अनि राजनीतिक रूपमा चाहिँ विभिन्न किसिमका जाल झेल षड्यन्त्र परिपञ्च हिजो पनि नभएका होइनन्, आज पनि नभएका होइनन्, भोलि पनि नहुने होइनन्। देशको दुर्गति त्यही हो। हेर्नुहोस्, भीमसेन थापाको मृत्युको कारण आजसम्म रहस्यमय छ। इभन महेन्द्रको मृत्यु, त्रिभुवनको मृत्युमा शङ्कास्पद रूपले हेरे। अब तपाईँको चाहिँ कोत पर्व, अलौ पर्व के के थिए इतिहासमा अहिले लेखेका चिज हामी पढिरहेछौँ, त्यसका पनि कतिपय कुरा छन्। कालु थापा सेरिए भनिएको छ, सेरिएको हो कि सेराइएको हो त्यो थाहा छैन। हेर्नुहोस्, यी दरबार हत्याकाण्ड त्यत्रो ठाउँमा भयो। दरबार हत्याकाण्डको रिपोर्टमा चाहिँ नागरिकहरू आजसम्म सन्तुष्ट भएका छैनन्। मदन भण्डारीलाई खोला हालिदियो, कसले हाल्यो थाहा छैन, ड्राइभरलाई पनि मारेर फ्याँक्यो, ड्राइभर कसले मारेर पनि आजसम्म छैन। भनेपछि शङ्का गर्ने, राजनीतिमा तिगडम हुन्छ भन्ने कुरालाई विश्वास गर्ने कि नगर्ने? वैकल्पिक राजनीतिक शक्तिहरूलाई समाप्त गर्ने खेल सुरु भएको कुरा त हामी सबैलाई थाहा छ। आज केही दिन अगाडि सुने होइन हामीले, बालेन शाहलाई पक्राउ कसरी गर्ने भनेर सिंहदरबारमा मन्त्री परिषदको बैठक बस्यो। पक्राउ गर्ने कसरी भन्ने विषयमा सिंहदरबारमा बैठक बस्ने विषय हुन्थ्यो, हुँदैन थियो नि, यहाँ बसे नि। त्यसैले यी कुरामा सचेत हुनुलाई डराउनु भन्न मिल्दैन। सचेत नागरिक मानव मानव त्यसैले त मानव हो त, ऊ सचेत हुन्छ, सशङ्कित हुन्छ। यो देशमा वैकल्पिक राजनीतिक शक्तिलाई समाप्त गरियो भने यो देश हामीहरूले ब्रह्मलुट गर्न पाइन्छ, हामी धमिलो पानीमा माछा मारिरहन पाइन्छ। हाम्रा हिजोदेखिका चाहिँ चलेका खेतीहरू भँडारहरू त हामी सधैँ त्यो भँडारको कुरुवा बस्न पाइन्छौँ भन्ने त उहाँहरूलाई छ त। उहाँहरूले जुनसुकै नाममा परिपञ्च गरेर फसाउन सक्नुहुन्न भन्ने के विश्वास छ? यही देश हो, यही प्रहरी हो। एउटा सफेद नागरिकलाई लगेर लागु औषध साथमा राखिदिएर फसाएका पनि त उदाहरण छन्। अनि झुटा नामका मुद्दा चलाइदिने, अनि चाहिँ अदालतमा लगेर विभिन्न गुमराह बनाएर चाहिँ व्यक्तिलाई षड्यन्त्र गर्ने, यी कुराहरूमा सचेत नेपाली नागरिक भएका हुन्। हार गुहार त्यसलाई भन्न मिल्दैन। नेपाली नागरिक समक्ष वैकल्पिक राजनीतिक शक्तिको नेतृत्व गरेको कुनै पनि व्यक्तिमाथि गैर कानुनी तौरबाट कानुनको नाममा कानुनको धज्जी उडाएर लोकतान्त्रिक प्रक्रिया विपरीत कुनै पनि कार्य गर्न लागिन्छ भने नागरिकलाई आह्वान गर्नु हरेक नागरिकको धर्म हो।
तर दुई दुई पटक गृहमन्त्री भइसकेको व्यक्ति जो कानुन कार्यान्वयन गर्न पर्ने मन्त्रालय सम्हालेको व्यक्तिले त कानुन अनुसार म कानुनलाई सहयोग गर्न चाहन्छु, सक्छु भनेर जान पनि त सक्नुहुन्थ्यो होला नि त उहाँ।
किन नगर्ने, किन नगरे, किन नजानु? उहाँ त अनि चाहिँ दिउँसो बोलाएको रातको 1 बजेसम्म पनि सहयोग गर्न जानुभयो होइन बयान दिन? प्रहरीले भन्दा प्रहरी कहाँ गएर बयान दिए होइन, प्रमाण ल्याइदियो भन्दा लगेर पुर्याए होइन। अनि भन्नु पर्यो नि त, म अनुसन्धान कार्य अनुसन्धान चाहिँ गर्छौँ हामी, कानुन बमोजिम हेर्छौँ भने पो गएर सहयोग गर्ने त। कानुन बमोजिम हेर्छौँ अनुसन्धान गर्छौँ नभन्ने, बनाएका प्रतिवेदनमा दोषी छैन, निजको संलग्नता देखिएन भन्ने, अनि कहाँ गएर के विषयमा अनुसन्धानलाई सहयोग गर्नु? अनुसन्धानलाई सहयोग गर्दिनँ भनेको छ आजसम्म रवि लामिछानेले? छैन। त्यसो भएका कारण यो राजनीति कानुनमाथि नगरौँ, विधिमाथि नगरौँ, पद्धतिमाथि नगरौँ। राजनीति त प्रतिस्पर्धाको खेलमा छुट्टै तरिकाले गरौँ, फोहोरी राजनीति नगरौँ है भन्नका लागि पनि अब सचेत भएर तपाईँ हामी पनि पो बोल्नुपर्ने बेला भयो अब त
दुर्गा प्रसाई अहिले हिरासतमा छन्।
होला।
जुन हिसाबले उनलाई विद्युतीय ऐन अनुसार अनुसन्धान गरिँदैछ, यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर
उनले चाहिँ मैले केपी ओलीसँग बोलेको हिसाबले उनले प्रतिशोध, व्यक्तिगत प्रतिशोध साधे भनिरहेछन् उनले।
होला।
फेरि
त्यो विषय चाहिँ मैले धेरै जानकारी पाएको छैन। उहाँलाई पक्राउ गरे त सञ्चार माध्यममा तपाईँ हामीले सुन्यो नै। अब त्यसमा केपी ओलीले प्रतिशोध साध्या हो कि होइन कि त्यो थाहा छैन मलाई। यदि साध्या हो भने साध्नु हुँदैन, प्रतिशोधको राजनीति कसैले पनि गर्नु हुँदैन, कसैमाथि पनि। तर अब हो होइन, फ्याक्ट के हो, अनुसन्धानको दायरामा होला। त्यसैले अब फेरि अनुसन्धान भइराखेको विषय बोल्नु पनि मिल्दैन। हेर्नुहोस्, यहाँ त के गर्छन् भने अनुसन्धान गरेको बयान लिएका कागजहरू छ्यापछ्याप्ती बजारमा फ्याँकेर नाटक परिपञ्च गरिरहेका छन् नि। त्यो गैर जिम्मेवारी कार्य होइन, त्यसो गर्नुहुन्छ भन्दा त हुँदैन। त्यो भएका कारण अब त्यो विषयसँग चाहिँ मैले त्यति धेरै सार्थक सम्बन्ध राखिनँ। तथापि राजनीतिक विषय हो भने बोलेका आधारमा, राजनीतिक विषय बोलेका आधारमा, अब अरू व्यक्तिगत कुरा हुन् भने त्यो छुट्टै व्यक्तिसँग सम्बन्धित विषय हो, त्यसरी पूर्वाग्रह त राख्नुहुन्न।
प्रधानमन्त्री केपी ओली अहिले अमेरिकामा हुनुहुन्छ। उहाँको भ्रमण, उहाँको भेटघाट जुन भारतीय समकक्षीसँग नि भेट्नुभयो र उहाँले एक दुई ठाउँमा जुन फोरमहरूमा उहाँले अभिव्यक्ति पनि दिनुभयो, समग्रमा उहाँको भ्रमणलाई कसरी हेर्नुभएको छ?
भ्रमण त यसो हेड अफ the स्टेटको हिसाबले अथवा प्राइम मिनिस्टरको हिसाबले, उहाँ चाहिँ एक्जिक्युटिभको हिसाबले उहाँ जानुभएको होला, त्यो त उहाँको भ्रमण एउटा कुरा हुने भइहाल्यो। तर म विदेश गए जस्तो गर्छु, गएको हुन्छु, त्यो बेलामा यो नाटक मञ्चन तिमीहरूले गर्नु, त्यो भइसकेपछि म आउँदाखेरि मलाई थाहा थिएन भन्छु भनेर त्यो 17औँ शताब्दी 18औँ शताब्दीको बुद्धि अब नलाए हुन्छ। हेर्नुहोस्, नागरिकले धेरै बुझिसके। त्यो चाहिँ 32 सालभन्दा अगाडिको झापा आन्दोलनमा चाहिँ टाउका काटिया जस्तो हिसाब आजको राजनीतिमा छैन। हेर्नुहोस्, विज्ञान प्रविधि र सूचनाले फड्को मारिसक्यो। आज सबैभन्दा नजान्ने मान्छे पनि केपी ओली जति जान्ने छन् होला, फेरि यो उहाँले बुझ्नुपर्छ। त्यसो भएकाले उहाँको राजनीतिलाई त नेपालको तर्फबाट एउटा प्राइम मिनिस्टर गएको कुरामा मैले अन्यथा भन्न परेन, तर जे काम लाए हराएर जानु त्यो गलत छ है।
तर नेपाली मूलका व्यक्तिहरूलाई जुन सम्बोधन गर्ने, सम्मान गर्ने कार्यक्रम थियो, त्यहाँ उहाँ कार्यव्यस्तताको कारणले भनेर जान सक्नु भएन।
त्यो कार्यव्यस्तता त के हो भने उहाँले जब नेपालमा यो चाहिँ नयाँ चाहिँ इमर्जिङ शक्तिहरूमाथि प्रहारको नाटक गरेर हिँड्नु भएको थियो, त्यो कुरालाई त अमेरिकामा बस्ने नेपाली नागरिकहरूले त चाहिँ नजिकबाट हेरे हुन्छन् नि। आजका नागरिकलाई म झुक्याउँछु भन्न त सकिन्न। अनि ती नागरिकहरूले प्रतिवाद गर्ने भए भनिसकेपछि उहाँले नागरिक समक्ष चाहिँ उहाँ जान नसकेको परिस्थिति हो।
त्यहाँ जुन कालो झन्डा, जुत्ताको मालाहरू फोटो चाहिँ पछि आए। प्रधानमन्त्री केपी ओली जो अमेरिकामा हुनुहुन्छ, विदेशी भूमिमा हुनुहुन्छ, त्यहाँ त सबै नेपालीहरूले एउटा सौहार्द, देश प्रेम त्यो देखाउनु पर्नेमा प्रधानमन्त्रीले नै त्यो किसिमको बहिष्कार देशकै बदनाम हुन्छ। त्यहाँ चाहिँ नागरिक अलिकति चुक्यो कि भन्ने एक किसिमले कोणबाट पनि विश्लेषण भइरहेछ। त्यहाँ नागरिकको पनि कमजोरी होइन?
होइन, नागरिकको कमजोरी त यसो नि त, प्रधानमन्त्री नागरिकले बनाएको संविधान मान, कानुन मान, विधि मान, पद्धति मान, देशलाई राम्रो बागडोरमा अगाडि बढाऊ भने हो नि त। अनि त्यो कुर्सीमा पुगिसकेपछि तिगडम गर्ने, बेइमानी गर्ने, प्रतिशोध लिने, अनि चाहिँ जाल झेल षड्यन्त्रमा मात्रै नाच्न थाल्ने, देशको आर्थिक अवस्था दिनानुदिन समाप्त गर्ने, नागरिकहरूलाई भोकभोकै मर्ने परिस्थिति सिर्जना गर्ने, युवाहरू नेपालमा बस्ने वातावरणै नबनाउने, फिर्केर आउने पनि वातावरण नबनाउने, फिर्केर आए नेपालमै बसे भने हामी जस्ता बुढाखाडा जसले चाहिँ हामीसँग विज्ञान प्रविधिको चेत छैन, अहिलेको बदलिँदो संसारको अवस्था थाहा छैन, त्यसो भएकाले हाम्रो ठाउँ यिनीहरूले खाइदिन्छन् भनेर विदेशै पठाउने चाहिँ रणनैतिक रूपमा कार्य गर्ने, अनि बचे कुचेका विदेशबाट आएका या नेपालमै भएकाले वैकल्पिक राजनीतिक शक्ति तयार गरे भने कहिले टाउका हाले जस्तो गर्ने, कहिले खुट्टाले कुल्चे जस्तो गर्ने, कहिले हात्तीको सुँडले ताने जस्तो गरेर चाहिँ च्यात्न खोज्ने, यस्तो परिपञ्च देखिसके पछाडि त्यो विदेशमा बस्ने नेपालीहरूको मन छिया छिया भएन होला त? उनीहरूले सहन सके होला? उनीहरूले त देशको मायाका लागि त्यो गर्न खोजे होला नि, केपी ओलीको विरुद्धका लागि होइन होला, देशको माया, देशको सम्मान, सद्भावका लागि त्यो गर्न खोजे होला। त्यो चेत आउनु पर्दैन हाम्रा नेतामा? यो हो नि आजको अहम प्रश्न।
हामी अन्त्यमा छौँ। राजसभाका सांसद सहितको एउटा टोली, उपसभापति सहितको टोली चीन गयो, 10 दिनको कार्यक्रम थियो, तर केही दिनमै फर्कियो। यो बाध्यता हो कि यो आवश्यकता हो कि के हो यो?
दुइटै परिस्थिति हो। हेर्नुहोस्, कुनै घरमा आगो लाग्न सक्छ, कुनै घरको अभिभावकको मृत्युको मुखमा पुग्न सक्छ भनेर डाक्टरले भनिदियो या चाहिँ कुनै उसले भनिदियो भने कम्तीमा सकेसम्म त्यो परिवारका मान्छेहरू एक ठाउँमा बस्ने र त्यसको सामूहिक प्रतिकार गर्ने या उपचार गर्ने, सकेसम्म चाहिँ सदाशयता प्रस्तुत गर्ने एउटा संसारमा मानवीय स्वभाव हो। यहाँ कस्तो योजना गरियो भने राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेतागणहरू नेपाल छोडेर विदेश गएका बखतमा बोल्ने मान्छे पनि हुँदैनन्। यही बेलामा चिलले चल्लो टिपे जस्तो टिप्नुपर्छ भन्ने मानसिकता जुन यो राज्य शक्तिले राख्यो नि, त्यसको परिणामस्वरूप पनि एउटा देशको माया, सद्भाव, बदलिँदो राजनीतिक शक्तिलाई चाहिँ संरक्षण गर्ने इच्छा शक्ति यी आदि इत्यादि कुराहरूको कारणले पनि उहाँहरू नेपाल फर्काउनु पर्या हुन सक्छ। तर वास्तविकता के कति कारणले आउनुभयो मैले उहाँहरूसँग छलफल गर्न पाएको छैन। उहाँहरूसँग कुरा भइसके पछाडि त्यसको केही न केही तपाईँको जानकारी मिडियामा पनि हुन्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।